इभिनिङमै, मेरो त इभिनिङमै हुन्छ त, ठिक छ, इभिनिङमै गर्दा पनि हुन्छ। अलिकति मेरो पनि टाइम इभिनिङमा नै एभाइलेबल हुन्छ मर्निङमा भन्दा पनि। सो रेकर्डेड क्लास भएपछि भइहाल्छ, त्यस्तो प्रब्लम त हुँदैन होइन। ठिक छ, इभिनिङमै कन्टिन्यू गरौँला जबसम्म हामीलाई सुइटेबल हुन्छ। हिजोसम्मको ट्याली इन्स्टल अपडेट, त्यस पछाडि सेटअप, कम्पनी सेटअपसम्म र एकाउन्टिङको बेसिक एन्ट्रीहरूसम्म केही प्रब्लम छ भने त्यसमा हजुरहरूले क्वेसन रेज गर्नु है, किनकि म मात्रै वान वे गयो भने पनि इफेक्टिभ हुँदैन, टु वे हुनुपर्छ र डिस्कसन गरेर मजाले सिक्नुपर्छ है। तपाईँहरू सबैले ट्याली इन्स्टल गरिसक्नु भएको छ होइन, मलाई त्यो लाग्छ। र यहाँबाट ट्याली इन्स्टल गरिसके पछाडि म स्क्रिन सेयर गर्छु। अब तपाईँहरू यहाँसम्म पुग्नको लागि अब सक्षम हुनुहुन्छ जहाँसम्म मैले यहाँ देखाइरहेको छु है, खासै धेरै कुराहरू छैन। ल, हाम्रो यो जुन ट्यालीमा हामीले सिकिरहेको छौँ नि कम्पनी क्रिएट अनि त्यस पछाडि चार्ट अफ एकाउन्टहरू, भाउचर क्रिएट गर्न, इन्ट्री गर्नहरू, त्यही कुरा जुनसुकै सफ्टवेयरमा पनि मैले सुरुको दिनदेखि भनिरहेको छु, जुनसुकै सफ्टवेयरमा पनि कुराहरू चाहिँ त्यही हुन्छ है। जुन हामीले यहाँ गरेको छौँ अरू सफ्टवेयर पनि त्यही हुन्छ। जस्तै हामी अरू नेक्स्ट सफ्टवेयर पनि हेर्छौँ होइन, यो सके पछाडि एउटा क्लाउड बेस्ड सफ्टवेयर पनि हेरौँला, त्यसमा पनि कुराहरू चाहिँ त्यही नै हुन्छ, सेम चाहिँ हामीले यहाँनिर गरिरहेछौँ होइन, त्यो कुराहरू त्यही नै हुन्छ। अलिकति अब यहाँको एप, त्यो एप्सको एपियरेन्सहरू फरक हुने कुराहरू हुन्छ होइन, तर जुन हामीले यहाँ एकाउन्ट क्रिएट गर्ने, इन्ट्री गर्ने कुराहरू गरिरहेछौँ त्यही कुरा नै हुन्छ त्यहाँ पनि है। ल एकचोटि फेरि हेरौँ, हामीले सुरुमा कम्पनी क्रिएट गर्नको लागि यहाँ कम्पनीमा गए पनि भयो, यहाँ कम्पनीमा गए पनि भयो। स्क्रिन सेयर त भइरहेछ नि है, स्क्रिन सेयर भइरहेछ छैन भने मलाई वार्निङ गर्नु है, म अगाडि बढिरहेको छु। सो अब यहाँ गएर कम्पनी क्रिएट गर्नको लागि यहाँ कम्पनीमा क्लिक गर्ने होइन। हिजो पनि हामीले दुईवटा कम्पनी क्रिएट गरेको थियौँ, अझै हामीलाई एकचोटि रिफ्रेस हुनको लागि म सर र यहाँ एकचोटि गइहालेँ ल। यहाँ गए पछाडि क्रिएटमा जाने, क्रिएटमा गयो भने कम्पनी क्रिएट सुरु हुन्छ। यहाँ गइसके पछाडि अब हामीले त मल्टिपल कम्पनीहरूको, ल बुद्ध तामाङ welcome, multiple कम्पनीहरूको एकाउन्टिङ गरेर हुन्छौँ होइन। प्राइभेट फर्महरूको तिन चारवटा पाँच छवटा फर्महरूको एकाउन्टिङ गर्न पर्दा त एउटा मात्रै कम्पनी क्रिएट गरेर पुगेन होइन, अर्को कम्पनीको पनि एकाउन्ट कम्पनी क्रिएट गर्न पऱ्यो भनेपछि कम्पनी क्रिएट गर्नको लागि कम्पनीमा जाने र त्यहाँ क्रिएटमा गए पछाडि हामीले कुन फर्म या कम्पनीको अब एकाउन्टिङ गर्दैछौँ सो फर्म या कम्पनीको चाहिँ सुरुमा के गर्ने, नाम लेख्ने। जस्तै एउटा लेखौँ एबिएस सप्लायर्स, तपाईँहरूले पनि क्रिएट गर्न सक्नुहुन्छ, अझै कम्पनी क्रिएट गर्दा केही हुँदैन। एबिएस
मैले त त्यसो।
एबिएस सप्लायर्स है। मेलिङ नेममा पनि जे छ यहाँनिर उसको नाम त्यही हुन्छ है। अनि एड्रेसमा चाहिँ यो फर्मको एड्रेस कहाँ छ त्यो फर्मको एड्रेस लेख्ने। मैले यहाँ धरान सुनसरी लेखेँ। ए, म सँगसँगै क्रिएट गर्नु होला है, तपाईँहरूले फलो गर्दै जानु होला, कम्पनी क्रिएट गर्न चाहिँ कन्फ्युजन हुन भएन। अनि यहाँ प्रोभिन्समा फर्मको प्रोभिन्स जहाँ छ त्यो प्रोभिन्स सेलेक्ट गर्ने, पोस्ट बक्स नम्बर परेन, मोबाइल नम्बर लेख्ने। अनि त्यस पछाडि इमेल लेख्ने, कम्पनीको इमेल। अनि वेबसाइट छ भने वेबसाइटको नाम पनि लेख्ने, .com.np के छ वेबसाइटको नाम लेख्ने। अनि त्यस पछाडि यहाँ फाइनेन्सियल इयरमा जहिले पनि जुन इयरबाट फाइनेन्सियल इयर सुरु भएको होइन, जस्तो 2000 जहिले पनि सुरु हुने भनेको त साउन फर्स्ट भइहाल्यो। अब कहिलेदेखि हो, 2082देखि हो कि 81 हो कि, अब अघिल्लो साल हो भने 81 हुन्थ्यो, अब आउने फिस्कल इयर भनेको त 2082 हुन्छ होइन। जुन फिस्कल इयरदेखि सुरु भएको छ यहाँनिर साउन फर्स्ट 2081 82 त्यो लेख्न पर्यो है। यहाँ चाहिँ यो एजुकेसन भर्सन भएको भएर यहाँनिर लेख्न मिल्दैन, यो जुन फर्स्ट छ। यति गरे पछाडि अनि यहाँबाट एसेप्टमा यस गर्ने, एसेप्टमा यस क्लिक गरे पछाडि अनि यहाँनिर फर्दर यस्तो आउँछ। यहाँनिर एकाउन्ट मेन्टेन एकाउन्ट्समा यस नै गर्ने, इनेबल बिल वाइजमा पनि यस नै गर्ने। हजुरले ट्याली चलाउँदाखेरि यसको जस्तै बेसिक हामीले गर्नुपर्ने भनेको यहाँनिर तल झार्नु पर्यो भने इन्टर गर्नुभन्दा पनि ट्याब बटन, यो क्याप्स लकदेखि माथिको ट्याब बटन हुन्छ, त्यहाँनिर क्लिक गर्नु भयो भने चाहिँ फास्ट हुन्छ है। ट्याब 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 अनि इनेबल भ्यालु एडेड ट्याक्स भनेको यदि फर्म चाहिँ भ्याटमा छ भने यहाँनिर यस गर्ने। अब यहाँ यस कसरी गर्ने भन्दाखेरि वाइ लेख्यो भने पनि, वाइ लेखेर ट्याब गऱ्यो भने पनि यस हुन्छ के होइन। म फेरि ब्याक जानु पर्यो है, म अगाडि आएँ नि त, ब्याक जानु पर्यो भने स्केप बटन यो माथि लेफ्ट साइडको टपमा कर्नरमा देब्रेपट्टिको माथि टपमा ESC भन्ने बटन हुन्छ नि, स्केप भनेको चाहिँ यो ब्याक आउनुलाई स्केप गर्नु भन्छ क्या। अनि स्केप थिचेँ भने मैले स्केप प्रेस गरेँ, अब यहाँ ब्याक जानु पर्यो भने स्केपमा थिच्ने हो क्या। अब यहाँ मैले एस गरेँ भने ब्याक जान्छ, नो गरेँ भने नो, अथवा एन थिचेँ भने नो हुन्छ है। अनि यहाँनिर अब लोकल ट्याक्स नम्बर र प्यान इन्कम ट्याक्स भनेको छ, यो नेपालको हकमा चाहिँ एउटा प्यान नम्बर मात्र हुन्छ। सो यहाँ फर्मको प्यान नम्बर पनि लेख्ने, नौवटा लेख्ने प्यान नम्बर। अनि ट्याब गरे पछाडि यहाँ एक्सेप्ट भन्दा क्वेसन सोध्छ यस अर नोमा, यहाँ यसमा क्लिक गर्नुभन्दा नि यो हामीले माउसमा चलाउनु पर्छ, सकभर माउस चाहिँ नछुन्नु राम्रो हो क्या, फास्ट हुन्छ। अब यहाँनिर वाइ थिच्यो भने यस भइहाल्यो क्या, हामीले किबोर्ड मात्र थिचेर चलायौँ भने एकदम फास्ट हुन्छ क्या यो ट्याली चाहिँ। यो ट्यालीमा प्र्याक्टिस गर्दाखेरि अब यहाँ वाइमा थिच्यो भने यस भयो कि। सो हामीले माउस समातेर अनि कर्सर घुमाइराख्नु परेन, त्यो गऱ्यो भने लेट पनि हुन्छ। सो किबोर्डबाट चाहिँ सकभर माउस नसकिन प्र्याक्टिस गर्नु पर्यो, एक्सेल ट्यालीमा चाहिँ त्यो प्र्याक्टिस गर्नुपर्छ। अब सुरुबाट हेरौँ, यो कम्पनी क्रिएट त भइसक्यो होइन, यहाँ हाम्रो कुन छ अहिले एबिएस सप्लायर्स भन्ने कम्पनी क्रिएट भइसक्यो। अब यहाँनिर सुरुमा मास्टर्स भन्ने सेक्सन छ हो, टपमा यो मास्टर्स भन्ने सेक्सन छ। यो भनेको चाहिँ के हो भन्दाखेरि अब यहाँबाट हामीले विभिन्न लेजरहरू क्रिएट गर्नु पर्यो होइन, जस्तै पर्चेस एकाउन्ट, अनि रामको राम एकाउन्ट, त्यस्तै गरी सप्लायर्स एकाउन्टमा विभिन्न सप्लायर्सहरू, सरी क्रेडिटर्सहरू हुन्छ होइन। क्रेडिटर्सभित्र अब राहुल एकाउन्ट होला, को कसबाट हामीले सामान लिएको छौँ उनीहरूको एकाउन्ट क्रिएट गर्नको लागि सुरुमा यहाँबाट क्रिएट गर्ने हो होइन। क्रिएटमा गयौँ भने एकाउन्ट क्रिएट हुन्छ, अथवा हामीले हिजो पनि हेरेको थियौँ डाइरेक्ट यहाँ भाउचरमा गएर अनि अल्ट सी गरेर क्रिएट गर्दा पनि हुन्छ होइन। अन the spot जहाँ हामीले एकाउन्टिङ इन्ट्री गर्दैछौँ त्यहीँनिर गएर यहाँ क्रिएट गर्नको लागि अल्ट प्लस अल्ट सी गऱ्यो भने पनि यो क्रिएट गर्न मिल्छ। तर डाइरेक्टली सुरुमै हाम्रो नयाँ कम्पनी छ, अब सुरुमै हामी चाहिँ सुरुमै एकाउन्ट लेजर क्रिएट गर्छौँ भन्नुहुन्छ भने यहाँबाट क्रिएट गर्ने हो। माथि यहाँनिर मास्टर्समा जाने अनि क्रिएटमा जाने है, क्रिएटमा यहाँनिर लेजरमा जाने, अनि त्यस पछाडि जस्तै अब हामीले यहाँनिर इन्ट्री गर्दाखेरि यहाँनिर चाहिँ एउटा सुरुमा क्यापिटल एकाउन्ट क्रिएट गर्नुपर्ने भयो होइन। एउटा ओनरले कम्पनीको एबिएस सप्लायर्सको ओनर भन्ने मान्छे, ओनरले चाहिँ असिम भन्ने मान्छे रहेछ, उसले चाहिँ सुरुमा कम्पनीमा के गर्यो, क्यापिटल पुँजी हाल्यो, क्यापिटल इन्जेक्ट गर्यो भनेपछि अब उसको एकाउन्ट क्रिएट गर्नु पर्यो, असिमको एउटा एकाउन्ट क्रिएट गर्नु पर्यो होइन। त्यसको लागि चाहिँ एकाउन्ट लेजर क्रिएट गर्नको लागि कहाँ जाने, म त्यहाँ मास्टर्समा जाने अनि क्रिएटमा गएर यहाँनिर असिम एकाउन्ट भनेर लेख्ने। अनि यो असिमले गर्न आएको के हो, क्यापिटल इन्जेक्ट गर्न लागेको होइन, क्यापिटल इन्भेस्ट गर्न लागेको। क्यापिटल अन्डरमा यो क्यापिटलको ग्रुपमा यहाँ क्लिक गर्ने, त्यस पछाडि यहाँ केही गर्न पर्दैन, जस्ट इन्टर इन्टर अथवा ट्याप ट्याप गरेर यहाँनिर यसमा यस गऱ्यो भने यो एकाउन्ट क्रिएट भइसक्यो। अब हामीले यता इन्ट्री गर्दाखेरि यहाँनिर क्रिएट गरिसके पछाडि चाहिँ यहाँनिर गएर इन्ट्री गर्दाखेरि त्यो एकाउन्ट क्रिएट गरिराख्न पर्दैन के। जस्तै यहाँनिर अब मैले यहाँ के भएको छ, क्यापिटल एकाउन्ट क्रिएट भयो होइन, ल असिमबाट उसले क्यापिटल इन्जेक्ट गर्यो भने यसको हामीले जर्नल पास गर्दा पनि भयो होइन। यो जुन एउटा कारोबार भयो नि, असिमले चाहिँ उसको फर्ममा एबिएस भन्ने फर्ममा 10 लाख रुपियाँ फर इक्जाम्पल क्यापिटल हाल्यो, पैसा हाल्यो भने अब यसको इन्ट्री गर्ने दुईवटा तरिका हुन्छ कि यहाँनिर जर्नलमा गएर हामीले यो F7मा गएर यहाँ गएर हामीले इन्ट्री गर्दाखेरि यसको के हुन्छ, accounting entry capital account debit अथवा Asim account debit to sorry cash or bank account debit to Asim account गर्दा पनि भयो होइन, यहाँ जर्नलमा गएर, अथवा यहाँनिर रिसिप्टमा गएर यहाँ पनि इन्ट्री गर्दाखेरि भयो क्या। जति पनि रिसिप्टहरू छ त्यसमा गएर रिसिप्टमा गएर इन्ट्री गऱ्यो भने त्यो पनि इफेक्ट त्यही नै हुन्छ होइन, रिपोर्ट बन्दा सेम बन्छ। यो दुईवटा तरिका हुन्छ यसमा चाहिँ। अब जुन सजिलो लाग्छ त्यो गर्दाखेरि भयो। अब रिसिप्ट नगर्दाखेरि एउटा एकाउन्ट गर्दाखेरि भइहाल्छ। जस्तो यहाँनिर गएर अब यहाँ क्यास रिसिप्ट भएको छ भने यहाँ क्यास एकाउन्ट होइन, क्यापिटल आउँदाखेरि त क्यासमा आयो नि त होइन, फर्ममा क्यास लिएर आयो भने त क्यासबाट यहाँनिर सेलेक्ट गर्दाखेरि यहाँनिर क्यासमा क्लिक गर्ने। अनि त्यस पछाडि अब केबाट आयो भन्दाखेरि असिमबाट आयो, असिमको क्यापिटल एकाउन्टबाट होइन। यहाँनिर डेबिट क्रेडिट गर्न परेन क्या। जस्तो रिसिप्टमा गयो, पैसा रिसिप्ट भइरहेछ नि त, पैसा रिसिप्ट भइरहेछ भने रिसिप्टमा इन्ट्री गर्ने, पैसा पेमेन्ट भइरहेछ भने यहाँ पेमेन्टमा इन्ट्री गर्ने, यो गर्दा पनि भयो। अब यही एकाउन्टलाई इन्ट्री गर्दाखेरि यहाँ जर्नलमा गएर cash account debit to Asim account गर्दा पनि भयो। कुरा यो जुन सजिलो लाग्छ त्यही गर्ने हो है। अब यहाँनिर क्यापिटल रिसिप्ट भयो 10 लाख रुपियाँ मानौँ भने यो इन्ट्री गरेर अनि यहाँबाट यहाँ न्यारेसनमा बिङ क्यापिटल इन्भेस्टेड भनेर लेखेर एउटा केही न्यारेसन लेखेर इन्टर गरेर यस गऱ्यो भने यो एकाउन्टिङ यसको इन्ट्री भयो। अब यसको इफेक्ट कहाँ पर्छ? जब एउटा ओनरले क्यापिटल इन्जेक्ट गर्छ फर्ममा भने त्यसको इफेक्ट सोझै कहाँ पर्ने भयो मलाई भन्नु त? ल, उसको यो एबिएस भन्ने कम्पनीमा यो फर्ममा उसको ओनरले चाहिँ पैसा ल्याएर हाल्यो सुरुमा है, स्टार्ट गर्दैछ भने यसको इफेक्ट कहाँ पर्छ? ब्यालेन्स सिटमा पर्छ कि प्रोफिट एन्ड लस एकाउन्टमा पर्छ कि यसमा केमा पर्छ तपाईँहरूले भन्नु पऱ्यो है। ब्यालेन्स सिटमा हो। ब्यालेन्स जहिले पनि दुई ठाउँमा इफेक्ट पर्छ नि, एउटा तपाईँलाई थाहा छ एकाउन्टिङ इन्ट्रीमा जहिले पनि एउटा कारोबार हुँदाखेरि दुई ठाउँमा हिट गर्छ हो। जहिले पनि डबल इन्ट्रीमा त दुई ठाउँमा दुईटा एकाउन्ट क्रिएट भएपछि दुई ठाउँमा इन्ट्री दुई ठाउँमा हिट गर्छ नि त, होइन त? भनेपछि अब यसको ब्यालेन्स सिटमै हिट गर्छ कि पिएल ब्यालेन्स सिट अथवा कुन कुन साइडमा गर्छ? ल, ब्यालेन्स सिटको लाइबिलिटी साइड मात्रै हिट गर्छ कि होइन, लाइबिलिटिज र एसेट साइड बोथ साइड चाहिँ यसको इफेक्ट पर्छ कि अथवा के हुन्छ त्यसलाई तपाईँहरू के छ अन्डरस्ट्यान्डिङ च्याटमा लेख्नुहोस् त। क्यापिटल इन्जेक्ट भयो सुरुमा, क्यापिटल हालो बिजनेसमा भने अब त्यसको इफेक्ट चाहिँ ब्यालेन्स सिटमा पर्छ। ल ठिक छ, मैले माने ब्यालेन्स सिटमै पर्छ। अब ब्यालेन्स सिटको चाहिँ कुन कुन साइडमा पर्छ? एसेट साइड मात्रै पर्ने हो कि लाइबिलिटी साइड मात्रै पर्ने हो कि बोथ साइड पर्ने हो? क्यापिटल र एसेट साइडमा, क्यापिटल र एसेट साइडमा हो। ल हेरौँ है त। ल ब्यालेन्स सिटमा पर्छ है। भनेपछि ब्यालेन्स सिटमा हेरौँ, रिपोर्ट हेरौँ। रिपोर्ट हेर्नको लागि यहाँ रिपोर्टमा जाने है। यहाँ ब्यालेन्स सिटमा क्लिक गर्दा पनि भयो अथवा डाइरेक्ट हामीले यसको सर्टकट यहाँ यो अलिकति बोल्ड फर्ममा दिइरहेको छ नि, जस्तै यहाँनिर यहाँ सी दिएको छ होइन, हामीले सी क्लिक गऱ्यो भने यहाँ क्रिएटमा जान्छ, यहाँ क्रिएट हुन्छ है। यहाँ ए दिएको छ बोल्डमा, यहाँ हामीले किबोर्डमा ए थिच्यो, ए क्लिक गऱ्यौँ भने यहाँ अल्टरमा जान्छ। अनि यहाँ भी दिएको छ बोल्डमा, भी क्लिक गऱ्यो भने भाउचर इन्ट्रीमा जान्छ। भनेको यो ट्यालीको चाहिँ यो सर्टकट पनि हो, यहाँ अगाडि दिएको हुन्छ। बी यहाँ एन थिच्यो भने ब्याङ्किङ जान्छ, बी थिच्यो भने ब्यालेन्स सिट जान्छ। यो सर्टकट यस्तो यो चाहिँ फास्ट गर्नको लागि ट्यालीले यो गरेको हुन्छ। अब यहाँ हेर्नु ल, 10 लाख रुपियाँ ओनरले पैसा इन्भेस्ट गर्यो फर्ममा होइन, त्यसको इफेक्ट के भयो? क्यापिटल एकाउन्ट क्रेडिट भयो हो, लाइबिलिटी साइडमा क्यापिटल कतिले बढ्यो? 10 लाखले बढ्यो। अनि एसेट साइडमा 10 लाखले बढेको छ। एसेट्समा के बढ्यो? एसेट्समा बढ्यो क्यास बढ्यो हो। एसेट्समा क्यास बढेको छ, क्यास इन ह्यान्ड 10 लाख बढ्यो। अनि त्यस्तै गरी क्यापिटल साइडमा असिम एकाउन्ट भनेको असिमले क्यापिटल हालेको छ, 10 लाख रुपियाँ बढ्यो। भनेपछि एउटा एन्ट्रीले दुई ठाउँमा हिट गर्यो नि त। एक साइड भनेको क्यापिटल साइडमा हिट गर्यो, अर्कोपट्टि भनेको केमा हिट गर्यो? एसेट साइडमा हिट गर्यो है। म तपाईँहरूलाई यसको एउटा पनि देखाउँछु, स्टोरीबाटै गरौँ न त, एकाउन्टिङ स्टोरी। ल यो असिम भन्ने मान्छे छ एकजना है, असिम भन्ने ओनर छ, उसले त बिजनेस स्टार्ट गर्यो होइन। ल अघि चाहिँ हामीले स्टार्ट नयाँ गरेको यो एबिएस सप्लायर्स भन्ने बिजनेस उसले स्टार्ट गरेको छ। अनि त्यस पछाडि उसले अब के गर्छ, सुरुमा 10 लाख रुपियाँ इन्भेस्ट गर्छ हो। उसले सुरुमा 10 लाख रुपियाँ चाहिँ उसले इन्भेस्ट गर्छ बिजनेसमा हो। अनि त्यस पछाडि अब he wants to take a loan, अब फेरि 10 लाख रुपियाँ लोन लियो अरे। ल अब ब्याङ्कबाट 10 लाख रुपियाँ उसले के गर्छ, लोन लिन्छ अरे हो। यसको एन्ट्री गरौँ, हेरौँ हामी यहाँ ट्यालीमा जाउँ, 10 लाख रुपियाँ मानिलिउँ, ऊ गएर ब्याङ्कमा प्रपोजल हाल्यो, ब्याङ्कले लोन पनि दिइसक्यो होइन, त्यो उसको प्रक्रिया भयो। लोन डिस्बर्स भइसक्यो, हामीले लोन डिस्बर्समेन्टको पेपर ल्याएर हाम्रो टेबलमा राख्थ्यो ओनरले है। ओनरलाई थाहा छैन, ओनरलाई त यो अब यसको इन्ट्री के हुन्छ, एकाउन्टेन्ट ट्रिटमेन्ट के हुन्छ थाहा छैन। हामी एज एकाउन्टेन्ट, सिनियर एकाउन्टेन्ट टेबलमा बसिरहेको छौँ। उसको के आयो, उसको ओनरले अथवा उसको चाहिँ लोन डिपार्टमेन्टको मान्छेले लोन डिस्बर्समेन्ट भयो, 10 लाखको लोन डिस्बर्स भयो, ब्याङ्कले दियो भनेर हामीलाई पेपर दिने हो होइन। पेपर आयो, फर इमेजिन गरौँ। अब यसको इन्ट्री हामीले के गर्छौँ एज एकाउन्टेन्ट भन्दाखेरि हामी जहिले पनि अब इन्ट्री गर्नु पऱ्यो भने त भौचरमा जानु पऱ्यो, होइन, ट्यालीबाट गरिरहेको छौँ भने भौचरमा जाने। अब यहाँ त के भइरहेछ, अब जर्नलबाट गर्न हामीलाई त्यो एकाउन्टिङ इन्ट्री गर्नुपर्छ, हामीलाई रुल धेरै थाहा छैन भने जस्ट यो रिसिप्टबाट गर्दा भयो। पैसा आएको छ भने रिसिप्टमा इन्ट्री गर्ने, पैसा पेमेन्ट भएको छ भने पेमेन्टमा गएर इन्ट्री गर्ने है। अहिले हेर्छौँ। अब यहाँनिर पैसा रिसिप्ट भइरहेछ, लोन आउँदाखेरि त क्यास त के भयो, रिसिप्ट भयो नि त होइन, क्यास त रिसिप्ट भयो भनेपछि अब के गर्नु पर्यो, यहाँनिर एकाउन्टमा यहाँनिर क्यास लेख्ने, क्यास आयो होइन। यहाँनिर हामीलाई डेबिट ब्यालेन्स देखाइरहेछ नि यहाँ माथि, जस्तै हामीले क्यास गर्दाखेरि डेबिट ब्यालेन्स भनेको यो अहिलेसम्मको चाहिँ क्यासमा 10 लाख छ है भनेर भनेको, किनकि अघि हामीले क्यापिटलमा 10 लाख रुपियाँ लगाएको छौँ नि त, त्यो ब्यालेन्स देखाएको। अब क्रेडिट साइडमा के हुन्छ होला, लोन लियो, यसको इन्ट्री के हुन्छ भन्नु त, उसले ब्याङ्कबाट लोन लियो 10 लाख रुपियाँ। अब यसको इन्ट्री के हुन्छ, जर्नल इन्ट्री चाहिँ के हुन्छ त भन्नु त ल। बिजनेसले लोन लियो ब्याङ्कबाट 10 लाख रुपियाँको, अब यसमा डेबिट त ल क्यास हुन्छ, क्यास बढो, डेबिट साइडमा क्यास देखियो होइन, रिसिप्ट भयो, क्यासमा डेबिट गर्ने। अब हामीले क्रेडिटमा के गर्ने त, क्यास एकाउन्ट डेबिट गऱ्यौँ, टु के गर्ने, सबैले यहाँ जति पनि पार्टिसिपेट हुनुहुन्छ इन्भल्भमेन्ट देखाउनु पऱ्यो है, इन्भल्भमेन्ट देखाउनुहोस् यहाँनिर जे लाग्छ तपाईँहरूलाई त्यसबाट हुन्छ। क्रेडिटमा हामीले के गर्ने त, टु लोन हो, क्रेडिट साइडमा लोन गर्ने हो। लोन भनेको लाइबिलिटिज हो नि होइन, लाइबिलिटिज बढ्यो भने के हुन्छ, क्रेडिट हुन्छ होइन। अब हामीले यहाँनिर लोनलाई क्रेडिट गर्नु पर्यो। अब हामीसँग लोन एकाउन्टको त लेजर हामीले अहिलेसम्म क्रिएट गरेका छौँ, लोन एकाउन्ट भनेर हामीले अहिलेसम्म कतै लेजर क्रिएट गरेको छैनौँ नि त, स्टिल त गरेका छौँ त छैनौँ नि त होइन। अहिले त हामीले जस्ट नयाँ कम्पनी स्टार्ट गरेर त्यस पछाडि डाइरेक्ट हामी भौचरमा गएर इन्ट्री गर्न थालिरहेको छौँ भने चाहिँ लोन एकाउन्ट कतै पनि यहाँ हामीले यहाँ जस्तो एलओ यहाँ लोन गर्दाखेरि यहाँ ओप्स स्पेलिङ एरर भनेको यहाँ कुनै पनि त्यो लेजर छैन, अहिलेसम्म क्रिएट भएको छैन, त्यो एकाउन्ट आएन नि त। अब हामीले एकाउन्ट के गर्नु पर्यो, क्रिएट गर्नु पर्यो। एकाउन्ट क्रिएट गर्नको लागि अल्ट सी, जहिले पनि क्रिएट गर्नको लागि ट्यालीमा अल्ट सी गर्ने, ठिक छ। अल्ट सी गरे पछाडि यो क्रिएट गर्ने आउँछ। अनि यहाँनिर bank loan account भनेर लेख्ने। यसमा कुनमा आउनु पर्यो, ब्याङ्क लोन भनेको के हो, ब्याङ्क लोन भनेको करेन्ट लाइबिलिटिज त होइन होला, हो लाइबिलिटिज त हो, लाइबिलिटिज त हो, तर यहाँनिर bank account, bank OC, bank OD। अब ओडी भनेको सर्ट टर्म लोन हो, सर्ट टर्म लोन यहाँ लोन लाइबिलिटिज भन्ने चाहिँ यहाँनिर लोन लाइबिलिटिज भन्ने यहाँ लेजर छ, यो ग्रुप छ, लिस्ट अफ ग्रुप, यसमा क्लिक गर्ने है। अब यहाँ यस गरे पछाडि यो लेजर क्रिएट भयो। अब लोन कतिको लिएको छ, 10 लाखको। लोन कतिको लिएको छ, 10 लाखको। इन्टर गरे पछाडि यो पनि क्रिएट हुन्छ। जस्तै यसलाई नै अब हेर्नु है, यहाँनिर जर्नलमा गएर यही कुरालाई यहाँ जर्नलमा गएर इन्ट्री गर्दा नि हुन्थ्यो, मैले यो सेभ गरिनँ ल। जर्नलमा गएर हुन त यहीँ हामीले यही कुरा आयो, हामीले जर्नलमा गएर गर्दाखेरि के हुन्थ्यो, क्यास एकाउन्ट जस्तै बाई क्यास हो, बाई क्यास, किनकि यसको इन्ट्री भनेको त cash account debit to loan, okay loan account हो, ब्याङ्क लोन एकाउन्ट्स हो होइन त। अब यही इन्ट्री गर्दाखेरि जर्नलमा गर्दा के गर्थ्यौँ हामीले, cash account 10 lakh to bank loan account 10 lakh भनेको सेम कुरा हो, जस्ट दुईटामा कुनमा गर्ने कुन सजिलो लाग्छ भन्ने कुरा मात्र हो है। त्यो गरेपछि यहाँनिर पनि इन्टर इन्टर गरेर यहाँ नेरेसनमा ब्याङ्क सेम है, तपाईँले यति नै गर्ने, तपाईँको रोल भनेको यही हो।
एज एकाउन्टेन्ट हामीले ब्याङ्क लोन रिसिप्ट भयो, योभन्दा अरू के के नै गर्नुपर्छ भन्ने होइन, जस्ट यति गरे पछाडि लोनको रेकर्डिङ भयो होइन। Bank loan receipt, bank loan receipt entry yes गर्ने, यो इन्ट्री भयो। अब यसको इफेक्ट कहाँ पर्यो? ब्याङ्क लोन लियो, यसको इफेक्ट अघि जसरी नै यसको इफेक्ट कहाँ पर्छ भन्नुहोस् त? यसको इफेक्ट कहाँ पर्छ? ब्यालेन्स सिटमा पर्छ कि प्रोफिट एन्ड लस एकाउन्टमा पर्छ? एसेट्स एन्ड लायबिलिटिजमा हो। हेरौँ के हुन्छ, रिपोर्टमा जाऊँ। अब रिपोर्टमा जाउँ, स्केप गर्ने, ब्याक जाने, अनि यहाँ गएर ब्यालेन्स सिटमा हेरौँ। अब पिएलमा हेरौँ, पिएलमा त केही नै भएको छैन, पिएल त जिरो छ। हामीले अहिलेसम्म पिएल अहिलेसम्म दुईवटा इन्ट्री गऱ्यो, त्यो दुईवटा इन्ट्रीले प्रोफिट एन्ड लस एकाउन्टमा काहीँ पनि हिट गरे छैन है। अब हेरौँ ब्यालेन्स सिटमा। ब्यालेन्स सिटमा चाहिँ अघि चाहिँ क्यापिटल मात्र थियो 10 लाख, अनि एसेट्स थियो 10 लाख हो। जहिले पनि ट्यालीले चाहिँ ब्यालेन्स सिट मिलाइदिन्छ क्या, यो चाहिँ यसको राम्रो छ। जतिसुकै इन्ट्री गरे पनि हामीले इन्ट्री गरे पछाडि ब्यालेन्स सिट चाहिँ कमसेकम ट्याली हुन्छ कि। अब यहाँनिर अघि चाहिँ क्यापिटल साइडमा 10 लाख थियो अनि एसेट साइडमा 10 लाख थियो हो, दुईपट्टि बराबर थियो। अहिले के भयो, यतापट्टि लाइबिलिटी साइडमा लोन पनि बढ्यो, लोन 10 लाखले बढ्यो, अनि त्यस पछाडि एसेट साइडमा यो क्यास 10 लाखले बढ्यो र 20 लाख भयो होइन, किनकि क्यास लोन आउँदाखेरि क्यास पनि बढ्यो नि त। भनेपछि यसरी बोथ साइड जहिले पनि टु साइडमा एउटा एकाउन्टिङ इन्ट्रीको इफेक्ट पर्छ, त्यसको असर चाहिँ दुई ठाउँमा हुन्छ क्या है। ल अझ यसको स्टोरी अगाडि हेरौँ, अब के हुन्छ। अब रजिस्टर गर्यो, स्यालेरी एकाउन्टिङ हिस्ट्री, एसेट्स ल्यायो, इन्कम ल्यायो, इन्कम ल्यायो, एक्सपेन्स भयो, ब्याङ्कबाट लोन लियो। ल अब के गर्छ भने अब उसले चाहिँ 2 लाखको बिल्डिङ किन्छ अरे क्या। अब उसले सुरुमा लोन लियो, त्यसरी क्यापिटल ल्यायो, त्यसपछि लोन लियो, अब पैसा त छ, अब व्यापार गर्नको लागि त एउटा स्पेस त चाहियो नि त। त्यो स्पेसको लागि चाहिँ उसले 2 लाखमा सपोज एउटा बिल्डिङ किन्यो र उसले अब ब्याङ्कबाट के गर्ने अरे, पेमेन्ट गर्दैछ अरे हो। ब्याङ्कबाट पेमेन्ट गर्दैछ भनेपछि त अब उसँग अहिले क्यास छ, यो पैसालाई त ब्याङ्कमा लानु पऱ्यो नि त। अब उसले ब्याङ्कबाट पेमेन्ट गर्ने भने पछाडि त अहिले त हामीसँग ब्याङ्कमा ब्यालेन्स छैन, जस्ट क्यास हातमा उसको पैसा छ होइन, झोलामा राखेको होला, त्यो पैसा छ र उसँग के छ, क्यापिटल र लोन एकाउन्ट देखिरहेछ भने चाहिँ अब यो पैसालाई हामी के गरौँ, एकचोटि ब्याङ्कमा डिपोजिट गरिदिउँ है। ब्याङ्कमा डिपोजिट गर्नको लागि हामीले के गर्नु पऱ्यो, डिपोजिट भनेपछि त यो त पेमेन्ट हो नि त होइन। ब्याङ्कमा डिपोजिट भनेपछि अथवा यसको चाहिँ हामीले जर्नल इन्ट्री गरौँ ल। यसबाट जर्नलमा जाँदाखेरि यसको इन्ट्री के हुन्छ अरे, फटाफट भनिहाल्नु, यसको इन्ट्री के हुन्छ, जर्नलमा जाऊँ। ब्याङ्कमा क्यास गएर डिपोजिट गरियो भने यसको इन्ट्री के हुन्छ, ब्याङ्क बढ्छ कि घट्छ? ब्याङ्क एकाउन्ट बढ्छ र क्यास घट्छ होइन। ब्याङ्कमा ब्यालेन्स बढ्यो, एसेट्स बढ्यो, डेबिट भयो ब्याङ्क एकाउन्ट। अब हामीले ब्याङ्क एकाउन्ट अहिलेसम्म क्रिएट गरेको छैन है, सो ब्याङ्क एकाउन्ट क्रिएट गरौँ, अल्ट सी गरेर ब्याङ्क एकाउन्ट। अब यो कुनमा पर्छ ब्याङ्क एकाउन्ट, यहाँ ब्याङ्क एकाउन्ट नै भन्ने छ बुकमा, यहाँ क्लिक गर्ने। अब यहाँनिर एकाउन्ट नम्बरहरू सबै हाल्ने ठाउँ दिन्छ, यहाँ ब्याङ्क एकाउन्ट नम्बर हाल्ने, कोड नम्बर, स्विफ्ट कोड यो हुँदैन, ब्याङ्क नेम हाल्ने, यहाँ ब्याङ्क नेम कुन छ अब यहाँ क्रिएट गर्न सकियो भने जस्तो यहाँनिर क्रिएट गर्ने अप्सन छैन कि हो, यहाँनिर not applicable, Alt C, यहाँ क्रिएट गर्न दिएन, ठिक छ, यो नहुँदो रहेछ। अनि त्यस पछाडि यहाँ अरू केही गर्न परेन, जस्ट सेभ गरिदिउँ। ब्याङ्क एकाउन्ट क्रिएट भयो, ब्याङ्कमा 10 लाखको 10 लाख नै डिपोजिट गर अरे है, अथवा चाहिँ ल 8 लाख डिपोजिट गर, केही क्यास पनि चाहिन्छ भनेर 8 लाख चाहिँ डिपोजिट गर्यो ल, 8 लाख ब्याङ्कमा डिपोजिट गर्यो है। टु के हुन्छ, टु क्यास, क्यास डिपोजिट गरे हो नि त उसले त, क्यास 8 लाख हो।
न्यारेसनमा being cash deposited in bank. अब नेपालीमा लेख्दा हुन्छ है, यो इङ्ग्लिसमा लेख्नुपर्छ भन्ने छैन, बुझ्ने गरी चाहिँ हुनु पऱ्यो, सबैले बुझ्ने गरी हुनु पऱ्यो। ल यसको इन्ट्री गर्यो। अब यसको इफेक्ट कहाँ पर्यो? यसको पनि इफेक्ट पर्ने भनेको त भने के हो, ब्यालेन्स सिटमा हो। हो, पिएलमा त केही इफेक्ट पर्दैन, ब्यालेन्स सिटमा पर्छ। अब ब्यालेन्स सिटको यसको के पर्यो भने नि, ब्यालेन्स सिटको पनि यसको एसेट साइडमा मात्रै पर्यो क्या, जस्ट के भयो, क्यास बढ्यो, ब्याङ्क सरी ब्याङ्क बढ्यो, क्यास घट्यो, होइन त? यहाँ हेर्नु त ल, अघि त यहाँ 20 लाख क्यास थियो, अहिले के भयो, अब 20 लाख मध्ये 8 लाख चाहिँ, ए 10 लाख 20 लाख थियो है, 8 लाख चाहिँ ब्याङ्कमा डिपोजिट गर्यो है, 8 लाख चाहिँ ब्याङ्कमा डिपोजिट गर्यो र 12 लाख चाहिँ क्यासमा छ। सर यसलाई यसो गरौँ न, यो एकाउन्टलाई 18 लाख चाहिँ डिपोजिट गरेको बनाउनु पर्यो ल है। यसलाई अब कसरी हामीले अल्टर गर्ने त, एकचोटि यहीँ जाउँ, यहीँ इन्टर गरौँ है। अब हामी त्यो इन्ट्रीमै पुग्छौँ जस्तो लाग्छ, यहीँबाट इन्ट्री गर्दै जाऊँ, इन्ट्री गरौँ, इन्टर गरौँ। अब यहाँ गएर हामीले यहाँ ब्याङ्क एकाउन्ट ठिक छ, यो एमाउन्टमा 18 लाख लेख्न लाग्यो, यहाँनिर सच्याउनु पनि मिल्यो के, 18 लाख लेखौँ यहाँनिर, ल 18 लाख हो, सच्यो, ब्याक जाउँ। अब ब्याङ्कमा चाहिँ 18 लाख छ र ह्यान्डमा चाहिँ क्यास इन ह्यान्ड, हातमा चाहिँ उसको गल्लामा 2 लाख रुपियाँ पैसा छ है। अब उसले के गर्छ अरे, 2 लाखको चाहिँ बिल्डिङ किन्छ है, 2 लाखको चाहिँ उसले बिल्डिङ किन्छ भने चाहिँ अब यसको इन्ट्री गर्नु पर्यो होइन। हामीलाई त इन्ट्री गर्ने काम हाम्रो त टेबलमा बसेर बिल्डिङ किनोस् कि जो जहाँ जहाँ किनोस्, जस्ट हामीलाई बिल आउनु पर्यो, एभिडेन्स आउनु पर्यो, हामीले इन्ट्री गर्ने हो। भौतरमा जाने, त्यस पछाडि बिल्डिङ किन्यो भनेपछि यसमा अब हामीले जर्नल गर्न अप्ठ्यारो लाग्यो भने जस्ट बिल्डिङ किन्दाखेरि के भयो, क्यास त गयो नि त, क्यास गयो भने पेमेन्टमा गर्ने हो। पेमेन्टमा यहाँ क्लिक गर्ने अथवा F5 click गर्ने सर्टकटको लागि। अब पेमेन्टमा जाने, अब केबाट पेमेन्ट गर्छ अरे भन्दाखेरि ब्याङ्कबाट गर्छ भने चाहिँ ब्याङ्क एकाउन्टमा लेख्ने, ए क्लिक, यहाँ इन्ट्री सिलेक्ट गर्ने र अब यहाँ तल के गर्ने, यहाँनिर बिल्डिङ किनेको छ, बिल्डिङ एकाउन्टमा हालिदिने। अब बिल्डिङ एकाउन्ट त हामीसँग अहिलेसम्म क्रिएट गरेको छैनौँ नि त, सो क्रिएट गर्नको लागि अल्ट सी गर्ने। अब यो चाहिँ एकचोटि क्रिएट गरिसके पछाडि फेरि फेरि गर्न पर्दैन, वान टाइम हो है। बिल्डिङ एकाउन्ट गर्ने अन्डर यो बिल्डिङ भनेको के हो, फिक्स्ड एसेट्स हो कि करेन्ट एसेट्स हो? बिल्डिङ भनेको भन्नु त, बिल्डिङ भनेको फिक्स्ड एसेट्स हो कि करेन्ट एसेट्स हो? फिक्स्ड हो है, हो फिक्स्ड एसेट्स हो भने चाहिँ यहाँनिर फिक्स्ड एसेट्सको सेक्सनमा यहाँ क्लिक गरेर यसलाई सेभ गर्ने है। कति एमाउन्टको, 2 लाखको, 2 लाख एमाउन्ट बराबरको चाहिँ फिक्स्ड एसेट्समा हालिदिने। इन्टर गर्ने, न्यारेसनमा बिङ बिल्डिङ पर्चेज, यसलाई यस गरौँ, सेभ गरौँ। अब यसको इफेक्ट कहाँ पर्यो हेरौँ, ब्यालेन्स नै पर्छ। अहिलेसम्म हामीले एकाउन्टिङको यहाँ प्रोफिट एन्ड लस एकाउन्ट हुने कुरै गरेको छैनौँ। सुरुमा ब्यालेन्स सिटमा हेरौँ यहाँ के भएको छ। अब फिक्स्ड एसेट्स 2 लाखले बढ्यो, क्यास 2 लाखले घट्यो होइन। लाइबिलिटी साइडमा केही हिटै भएको छैन यहाँनिर, जे थियो पहिला होइन, जे पहिला थियो क्यापिटलमा 10 लाख, त्यस पछाडि लोनमा 10 लाख थियो, त्यही छ। यहाँ के भयो, बिल्डिङ 2 लाखले बढ्यो, यहाँ ब्याङ्क 2 लाखले घट्यो, डबल इन्कम त भयो नि त, जे पनि दुईवटा एकाउन्टमा त हिट गऱ्यो, यस्तो हुन्छ क्या। अब हेरौँ फर्दर के हुन्छ कारोबार। त्यस पछाडि अब उसले के गर्छ अरे, बाइस फर्निचर वर्थ 10,000। अब उसले फर्निचर पनि किन्छ होइन, बिल्डिङ मात्र भएर त भएन, एउटा सेटअपको लागि त फर्निचर पनि चाहियो। अब फर्निचर 10 लाखको किन्छ भने यसको एकाउन्टिङ एन्ट्री के हुन्छ अरे, furniture account debit हुन्छ 10 लाखले, टु क्यासबाट पेमेन्ट गर्छ भने चाहिँ क्यास कतिले गयो, 10 लाखले। अब यसको एन्ट्री गरौँ, पेमेन्ट भइरहेछ, क्यास गइरहेछ भनेपछि अब यसको एन्ट्री गर्दाखेरि हामीले भाउचरमा गएर पेमेन्टको एन्ट्री गरौँ, यहाँनिर क्यास गर्ने, अनि यहाँनिर अब फर्निचर एकाउन्ट पनि क्रिएट गरे छैन भनेपछि अल्ट सी गरेर फर्निचर एकाउन्ट क्रिएट गर्ने। तपाईँहरूलाई अब यसमा युज टु भइसक्नुभयो होला। फर्निचर एकाउन्ट अन्डर फर्निचर पनि के हो, फिक्स एसेट्स हो होइन। यो पनि 1 इयरभन्दा त बढी टिक्छ नि त, 1 इयरभन्दा बढी टिक्नुलाई हामी के भन्छौँ अरे, फिक्स एसेट भन्छ भनेपछि यो फिक्स एसेट्सकै एकाउन्टमा हाल्ने है। कतिले? 10,000ले, 10,000ले गर्ने। अब यसको न्यारेसन लेखौँ, बिङ कहाँ गयो? फर्निचर पर्चेस, सेभ गरौँ। अब यसको इफेक्ट भनेको ब्यालेन्स सिटमा पऱ्यो। ब्यालेन्स सिट के हुँदैछ? फिक्स एसेट्स अझै बढ्यो, 10,000ले बढ्यो होइन। अनि क्यास घट्यो, क्यास घट्यो, एसेट्स बढ्यो होइन। दुईवटा यो क्यास घट्यो, अघि त 2 लाख थियो 1.90 भयो, अनि फर्निचर बढ्यो 10,000ले, ब्यालेन्स सिटमा यसरी इफेक्ट पऱ्यो। अनि त्यस्तै गरी अब मेसिन किन्यो अरे उसले, अब 75,000को उसले प्याकिङ गर्ने मेसिन पनि किन्यो होइन, सामानहरू त प्याकिङ गर्नु पऱ्यो, त्यसको लागि उसले मेसिन किन्यो 75,000को चाहिँ। मेसिनरी के हो? मेसिनरी भनेको पनि फिक्स एसेट्स हो, किनकि यो फेरि सेल गर्ने पनि होइन र यसको ड्युरेसन भनेको कति हुन्छ? एक वर्षभन्दा बढी हुन्छ मेसिनरीको, भनेपछि यो पनि फिक्स एसेट्सको हेडिङमा पर्ने भयो। अनि उसले ब्याङ्कबाट पेमेन्ट गर्यो 75,000 है। यसको एन्ट्री पनि हामीले केबाट गर्न सक्यौँ? पेमेन्टबाटै गर्न सक्यौँ। तपाईँहरूले यो फेरि एकचोटि म यो पठाइदिन्छु, तपाईँहरूले आफूले पनि प्र्याक्टिस गर्नु होला है। अहिले चाहिँ यहाँबाट बुझ्ने, फेरि पनि वान्स एकचोटि प्र्याक्टिस गर्ने। भाउचरमा गएर पेमेन्टमा जाने, पेमेन्टमा गएर केबाट पेमेन्ट गरेको छ? ब्याङ्कबाट, ब्याङ्क सिलेक्ट गर्ने। त्यस पछाडि के किनेको छ? मेसिनरी। हो, मेसिनरी एकाउन्ट हामीसँग अहिले छैन, त्यो भएपछि हामीले के गर्ने? क्रिएट गर्ने, अल्ट सी गरेर मेसिनरी एकाउन्ट भन्ने। यो पनि के हो रे? फिक्स एसेट्स नै हो। मेसिनरी भनेको पनि फिक्स एसेट्स नै हो। यही एकाउन्ट अन्तर्गत यहाँनिर क्रिएट गर्ने। कति छ एमाउन्ट? 75,000 एमाउन्ट छ है। अनि यहाँ न्यारेसनमा लेख्ने, न्यारेसनमा बिङ मेसिनरी पर्चेज यो लेखेर सेभ गर्ने। यसको इफेक्ट भनेको पनि ब्यालेन्स सिटको एसेट्स साइडमै हुन्छ। मेसिनरी बढ्यो, मेसिनरी बढ्यो 75,000ले, ब्याङ्क घट्यो 75,000ले है। यो जुन मैले फ्लो देखाइरहेको छु यसबाट तपाईँहरूलाई बुझ्न अलिकति सजिलो हुन्छ होला भनेर यसरी गरिरहेको छु है। अब उसले के गर्छ? Asim buys groceries from Navin for 75,000। अब चाहिँ हामीले यो हिजोको बिल हेरौँ, बिलबाट गरौँ है। हिजो हामीले जुन बिल गरेका थियौँ एउटा पर्चेस, ल यो भ्याट बिल हेरौँ। अब यहाँनिर उसले के गर्छ? सामान खरिद गर्छ। अब त उसले उसको सेटअप रेडी भइसक्यो होइन। अब उसले के गर्छ? सामान बाई गर्छ, सामान पर्चेस गर्छ। कोबाट? यो पार्टीबाट। एउटा यहाँ ब्युटी केयर भन्ने उसको पार्टी छ, उसबाट सामान किन्छ सुरुमा है। अब यसको हामीले के गर्नु पर्यो? यसको एन्ट्री गर्नु पर्यो। हामीलाई त बिल आयो, फाइलमा बिल आएर टेबलमा बस्यो है। यसको हामीले के गर्नु छ? एकाउन्टिङ एन्ट्री गर्नु छ। अब हामीलाई थाहा छ कि पर्चेसको एन्ट्री गर्नु पर्यो भने हामी कहाँ जान्छौँ? यहाँनिर सिस्टममा गएर भाउचरमा जाने, अनि त्यस पछाडि यहाँनिर पर्चेसमा जाने है। पर्चेसको एन्ट्री गर्नको लागि चाहिँ रिसिप्ट पेमेन्टबाट हुँदैन है, जस्ट हामी यहाँ पर्चेसमै जानुपर्छ, सेल्सको लागि पनि सेल्समै जानुपर्छ है। यो कुरा जान्नु पर्यो। अब हामी जान्छौँ पर्चेसमा, यहाँनिर F9 गर्दा पनि भयो अथवा पर्चेसमा क्लिक गर्दा पनि भयो। अब हामीलाई यहाँ क्लिक गरे पछाडि यस्तो एपियरेन्स आउँछ, यस्तो ड्यासबोर्ड आउँछ। यहाँनिर सुरुमा सप्लायर्स इन्भोइस नम्बर भनेको छ। इन्भोइस नम्बर भन्ने बित्तिकै इन्भोइस भनेको बिल हो, इन्भोइस नम्बर भनेपछि यो के रहेछ? बिल नम्बर लेख्ने यहाँनिर है। हामीलाई बिलमा यहाँ बिल नम्बर आएको हुन्छ। यो कहाँ हुन्छ भन्दाखेरि यसरी बिल नम्बर भनेर आउँछ। यो बिल नम्बर 001 भनेको बिल नम्बर 1 हो यो है। 8182 भनेको यो आर्थिक वर्ष लेखेको हुन्छ। यो सुरुको 001 भनेको यो बिल नम्बर हो है। बिल नम्बर कति रहेछ? 001 लेख्यो भने भयो, 1 लेख्दा हुन्छ, बिल नम्बर 1 है। अब डेट भनेको यो बिलको डेट, बिल जुन डेटमा बिल आएको छ त्यो डेट लेख्ने है, 1/1/2080। अब यहाँ चाहिँ यही हुन्छ। यो एजुकेसनल भर्सनमा यो चेन्ज गर्न नेपाली डेट सपोर्ट गर्दैन है। यहाँनिर डेट लेख्ने हो बिलको डेट। अनि त्यस पछाडि पार्टी एकाउन्ट नेम। अब यहाँनिर अप्सनमा यहाँ क्यास पनि आउँछ। हामीले कतिपय मिस्टेक गर्छौँ कि यहाँ क्यासमा क्लिक गर्न भएन, किनकि सुरुमा क्यासमै भए पनि एकचोटि पार्टीको इन्ट्री गर्नुपर्छ कि। जस्तै हामीले खरिद गर्दाखेरि क्यासमै पर्चेस गरेको भए पनि यहाँनिर सुरुमा पार्टीको लेजर क्रिएट गर्नै पर्छ। अब यहाँ कोबाट खरिद गरेको छ भन्दाखेरि ब्युटी केयर इन्टरप्राइजेस भनेपछि ब्युटी केयर इन्टरप्राइजेसको एकाउन्ट चाहिँ लेजर चाहिँ क्रिएट गर्नै पर्छ क्या। सो त्यो क्रिएट गर्नको लागि हामीले के गर्ने, अल्ट सी गर्ने अनि ब्युटी केयर इन्टरप्राइजेस लेख्ने, ब्युटी केयर इन्टरप्राइजेस जो सप्लायर छ जसले बेचेको हो उसको नाम लेख्ने। अब यो ब्युटी केयर भनेको को हो? क्रेडिटर्स हो होइन। क्रेडिटर्स भनेको चाहिँ जसबाट हामीले सामान ल्याउँछौँ उसलाई चाहिँ हामीले के भन्छौँ, क्रेडिटर्स भन्छौँ क्या, बुझ्नुभयो नि त। भनेको ब्युटी केयरबाट हामीले सामान लिएको हो भनेपछि ब्युटी केयर चाहिँ हाम्रो लागि को हो, क्रेडिटर्स हो क्या। अब यहाँनिर सन्ड्री क्रेडिटर्स भन्ने यहाँ लेजर ग्रुप हुन्छ, सन्ड्री क्रेडिटर्स यो ग्रुपमा हामीले राख्नु पर्यो है। अनि त्यस पछाडि उसको एड्रेस कहाँ छ, इटहरी, उसको एड्रेस लेख्ने कोशी। अनि त्यस पछाडि उसको यहाँनिर प्यान नम्बर कति छ, प्यान नम्बर, यो प्यान नम्बर उसको माथिको चाहिँ उसको प्यान नम्बर हो है, यो टपको चाहिँ, यो तलको चाहिँ हाम्रो हो, माथिको उसको यो 64 भनेको चाहिँ सप्लायर्सको अथवा क्रेडिटर्सको प्यान नम्बर हो, यहाँनिर लेख्ने। अनि त्यस पछाडि यहाँ एस गरे पछाडि यो अरू केही गर्न पर्दैन, सेभ गरे भयो है। अब क्रिएट भइसक्यो ब्युटी केयर इन्टरप्राइजेस क्रिएट भइसक्यो। अब फेरि हामीले ब्युटी केयरको बिल इन्ट्री गर्नु पर्यो भने फेरि ब्युटी केयर भनेर फेरि एकाउन्ट क्रिएट गर्न पर्दैन, यो आइहाल्छ, अटोमेटिक आउँछ क्या। यहाँ ब्युटी लेख्नु बित्तिकै त्यो एकाउन्ट आइहाल्छ। अब यहाँनिर हामीले फर्स्ट टाइम गर्दैछौँ, यो गर्दाखेरि यहाँ के गर्नुपर्छ, पर्चेस लेजरमा हामीले त अहिलेसम्म पर्चेस लेजर क्रिएट गरेको छैनौँ, यो त नयाँ हो होइन। यहाँ हामीले अब एउटा पर्चेस एकाउन्ट क्रिएट गर्नुपर्छ, अल्ट सी गर्ने, पर्चेस एकाउन्ट भनेर यहाँ क्रिएट गर्ने, यहाँनिर पर्चेस एकाउन्ट भन्ने ग्रुपमै राख्ने है। यहाँ पर्चेस एकाउन्ट भन्ने ग्रुप नै हुन्छ, यहाँ राख्ने, अरू यो केही गर्न पर्दैन, जस्ट सेभ it. अब हामीले यो पनि क्रिएट गरिसक्यौँ। अब बिलमा हेरौँ सामान के के आएको छ। सामान आएको रहेछ एउटा यो लोरियल स्याम्पू भन्ने आएको रहेछ, अनि बजाज हेयर ओइल भन्ने आएको रहेछ, त्यस्तै गरी सेनिटाइजर्स भन्ने आएको रहेछ। अब यो सामानहरूको चाहिँ इन्ट्री गर्नु पर्यो है, पर्चेसको इन्ट्री गर्दाखेरि अब यो सामानको इन्ट्री गर्नु पर्यो। अब हामीले यो लोरियल स्याम्पूको स्टक हामीसँग त क्रिएट छैन होइन, हामीले यसलाई पनि क्रिएट के गर्नु पर्यो, for the first time create गर्नु पर्यो, अल्ट सी गरेर क्रिएट गर्नु पर्यो। नाम के छ अरे यो स्टकको, यो इन्भेन्ट्रीको नाम भनेको लोरियल स्याम्पू है। अब यो प्राइमरी भनेको चाहिँ जस्तै अब एउटा बिजनेसमा धेरै खालको इन्भेन्ट्री हुन्छ होइन, जस्तै एउटा भनेको चाहिँ यतापट्टि के अरे ब्युटी केयर सम्बन्धी आइटमहरू होला, अर्को चाहिँ हेल्थ केयर सम्बन्धी आइटम होला, त्यो छुट्याएर राख्ने पनि यहाँ प्राइमरीमा यहाँ क्रिएट गरेर त्यो राख्दा भयो, नत्र भने म सबै खालको चाहिँ त्यो क्रिएट नगरेर राख्छु भन्दाखेरि पनि केही समस्या आउँदैन। जस्ट यसलाई छोडिदिएँ मैले। अनि यहाँ युनिट भनेको चाहिँ जस्तै यो सामान आउँदाखेरि कि त बोतलमा आउँछ कि त डोजनमा, एउटा युनिट त हुन्छ नि त, एकाइ त हुन्छ नि त होइन, पिसमा आउँछ कि ए, डोजनमा, दर्जनमा आउँछ कि बोतलमा आउँछ कि त्यो युनिट क्रिएट गर्ने है। त्यसको लागि अल्ट सी गर्ने। अब यो बोतलमा आउँछ होइन, यसको सेम्बोल केले मतलब सेम्बोल भनेको चाहिँ जस्तै पिएसए भनेको पिस हो होइन, यहाँनिर बिटिएल भनेको बोतल, बिटिएल भनेको बोतल सर्ट फर्ममा होइन, फर्मल नेम भनेको चाहिँ बिओटिटिएलई यसरी गर्ने भयो है। ल यो केही परेन। अनि त्यस पछाडि कति यसको क्वान्टिटी आएको छ, क्वान्टिटी भनेको यो बिलमा है, एक कति यसको उसमा आएको छ क्वान्टिटी, जम्मा कति युनिट आएको छ भन्दा 100, सर यो पिसमा आएको रहेछ है, यहाँ मैले थोरै गर्नु पऱ्यो, ब्याक जाने। अब यसलाई मैले फेरि के गर्नु पऱ्यो, सच्याउनु पऱ्यो, मैले थोरै मिस्टेक गरेँ भने चाहिँ नि यहाँ गएर तपाईँहरूले कन्ट्रोल इन्टर है, मैले के भने कन्ट्रोल थिचेर इन्टर गर्नुभयो भने यो यहाँनिर आउँछ क्या, यहाँनिर त्यो एडिट गर्ने ठाउँ आउँछ। अनि यहाँ गएर हामीले के गर्नु पर्यो अरे, यो यहाँनिर चाहिँ बोतलमा होइन कि यो चाहिँ केमा रहेछ अरे, यो चाहिँ पिसमा रहेछ के है, हामीले यहाँ गर्दा ठिकै छ, पिसमा रहेछ यो, यस गर्न पऱ्यो है। कति पिस, 100 पिस, 430को रेटले आएको रहेछ। अब यो रेट र क्वान्टिटी हाले पछाडि हाम्रो एमाउन्ट नै अटोमेटिक ट्यालीले क्यालकुलेट गरिदिइहाल्छ, अरू गर्नु पर्दैन। त्यस्तै गरी अर्को आइटम छ, तिनवटा आइटम आएको रहेछ। अर्को छ Bajaj hair oil, just same process create गर्नु पर्यो, क्रिएट गर्नु पर्यो बजाज हेयर ओइलको पनि।
यो पनि पिसमा आएको छ। अब हामीले यो पिस फेरि क्रिएट गर्न परेन है, एकचोटि क्रिएट गरेपछि यहाँ आउँछ, क्रिएट गर्न परेन। कति आइटम आएको छ? 120 आएको छ। रेट कतिले आएको छ भन्दाखेरि 220ले आएको रहेछ हो, 26,400। यो मिल्यो छ, एमाउन्ट मिलिरहेछ। अर्को रहेछ सेनिटाइजर, यो पनि क्रिएट गरौँ, अहिलेसम्म छैन हाम्रोमा, भनेपछि क्रिएट गर्न पर्यो। अल्ट सी गर्ने अनि त्यस पछाडि युनिटमा यो पिसमै आउने हो। यो पनि क्रिएट गरौँ। जम्मा क्वान्टिटी आएको छ 180 क्वान्टिटी 250को रेटले, 180 क्वान्टिटी 250को रेटले आएको छ भनेपछि 45,000 हो, 45,000। अब यो भइसके पछाडि यसमा त अरू के पनि छ भने अर्को हामीले यहाँ अब ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ भ्याट पनि जोडेर आएको छ यो बिलमा त। यहाँ हेर्नु, यो भनेको त भ्याट बिल हो, यो आइटममा भ्याट लाग्छ, उनीहरूले भ्याट जोडेर तिरेको छ भने चाहिँ अब यहाँनिर भ्याटलाई चाहिँ कसरी इन्ट्री गर्ने होइन, 13% भ्याट आयो नि त यहाँ त, भ्याटलाई कसरी इन्ट्री गर्ने भन्दाखेरि यहाँ भ्याटको एकाउन्ट क्रिएट गर्ने, वान टाइम फर्स्ट टाइम भएको हुनाले एकचोटि क्रिएट गर्ने है। अल्ट सी गर्ने, भिएटी भ्याट भन्ने एकाउन्ट अन्डर यो चाहिँ एउटा ड्युटी एन्ड ट्याक्सेस भन्ने एकाउन्ट ग्रुप हुन्छ, यो ड्युटिज एन्ड ट्याक्सेसमा क्लिक गर्ने है। अनि त्यो गरिसके पछाडि यहाँनिर पर्सेन्टेजमा नेपालमा एउटा मात्र सिङ्गल रेट छ भ्याटको 13%, 13% गर्ने। अनि यहाँनिर मेथड अफ क्यालकुलेसनमा additional duty on total sales अनि सर्च चार्ज भनेको छ, यहाँनिर जहिले पनि अन टोटल सेल्समा क्लिक गर्ने है, यो मिस्टेक गर्नु भएन, अलिक ध्यान दिनुपर्ने टेक्निकल कुरा छ। यहाँनिर अन टोटल सेल्समा क्लिक गर्ने, अरू के गर्न परेन, जस्ट त्यति है। अब यति गरे पछाडि भ्याट अटोमेटिक आयो हो, 13% गरेको थिएँ अन टोटल सेल्स, यो 1,14,400मा चाहिँ अटोमेटिक रूपमा के आयो, भ्याट जोडेर आयो कति, 13%, 14,872 हो, 14,872, यो 13% ठिक छ। जम्मा कति आयो, एक उन्तिस, एक उन्तिस दुई सय बहत्तर भनेपछि अब यो इन्ट्री ठिक छ है, बिलसँग मिल्नु पर्यो, हाम्रो यहाँ एकाउन्टिङ गरेको इन्ट्री र एक्चुअल बिलको एमाउन्टहरू मिल्न पर्यो, त्यो मिलेन भने बिग्रिन्छ है। अब यति भइसकेपछि न्यारेसन लेख्न मन लाग्यो भने यो केही गर्न परेन, न्यारेसन लेख्ने हो भने बिङ गुड्स पर्चेस्ड। यो न्यारेसन चाहिँ किन लेखिन्छ भन्दाखेरि अब ठुलो कारोबार हुने फर्ममा त पछि गएर अब यो चाहिँ जस्तै यो कहाँबाट किनेको थियो, कहिले किनेको थियो भन्ने कुरा अब बिर्सिन्छ नि त, त्यसको लागि एक्सप्लेनेसनको लागि त्यो चाहिँ यो न्यारेसन एउटा लेख्ने गरिन्छ। यहाँ गएर अब यस गऱ्यौँ भने यसको इन्ट्री भयो है। फर the first time हामीले पर्चेसको इन्ट्री गऱ्यौँ भने चाहिँ अब यो पर्चेस गर्दाखेरि यसको इफेक्ट कहाँ पऱ्यो होला है। पर्चेस गऱ्यौँ हामीले, पर्चेस गर्दाखेरि यसको इफेक्ट कहाँ कहाँ पर्यो होला मलाई एकचोटि तपाईँहरूले च्याटमा भनिदिनु होला है। भन्नु त, पर्चेस गर्दाखेरि यसको अब रिपोर्टमा कहाँ कहाँ यसको इफेक्ट परेको छ, ब्यालेन्स सिटमा मात्र हो कि, त्यस्तै गरी पिएलमा हो कि। ल हामी रिपोर्टमा जाउँ, अब कहाँ पर्यो यहाँनिर पिएल र लाइबिलिटिज, लाइबिलिटिज भनेको ब्यालेन्स सिट पर्यो होइन त। पिएलमा के पर्यो हेरौँ। PL report for the first time हामीले प्रोफिट एन्ड लस एकाउन्ट हेर्दैछौँ। अब यहाँ प्रोफिट एन्ड लस एकाउन्टमा केही डाटाहरू आएको छ है। प्रोफिट एन्ड लस एकाउन्टमा के भएको छ, 1,14,000को चाहिँ पर्चेस देखाइरहेछ है। यो बिलमा हामीले हेर्दाखेरि खासमा पर्चेस भनेको चाहिँ यो 1,14,000को है, यो 14,872 भनेको चाहिँ यो भनेको भ्याट एमाउन्ट हो, यो पर्चेसको कस्टमा जोडिँदैन है कहिले पनि। हामीले विचार गर्नुपर्ने कुरा यो 14,400 जुन एमाउन्ट छ नि यो चाहिँ हाम्रो पर्चेस एमाउन्ट हो कि जहिले पनि भ्याटमा भएको हुन्छ। हामीले भ्याटको पर्चेस कति हो भन्दाखेरि भ्याट जोड्नुभन्दा अगाडिको एमाउन्टलाई कन्सिडर गरिन्छ है। भ्याट जोडिसक्यो किनको यो एमाउन्ट होइन, भ्याट अघिको एमाउन्टलाई जोडिन्छ। यो भनेको त भ्याट रिसिभेबल हो, खरिदमा तिरेको भ्याट रिसिभेबल हो, त्यो एसेट्सको रूपमा हुन्छ सुरुमा। अनि त्यस पछाडि क्लोजिङ स्टक यतिको सामान किन्यो, अहिलेसम्म त बेचेको छैन होइन, सामान जस्ट सामान त किनेको छ बेचेको छैन भनेपछि यो केमा छ, क्लोजिङ स्टकमा छ 1,14,000 हो। त्यस्तै गरी यहाँ ब्यालेन्स सिटमा के पर्यो, के भयो भन्दाखेरि ब्यालेन्स सिटमा यहाँ करेन्ट लायबिलिटिजमा 1,14,000ले यो पनि बढेको छ होइन। किन भन्दाखेरि त्यो सामान किन्यौँ भनेपछि सामान त किने पछाडि उसलाई पैसा दिएको छैन हामीले, अहिलेसम्म हामीले उसलाई पेमेन्ट गरेको इन्ट्री गरेका छौँ त छैनौँ नि त। ब्युटी केयरलाई कति पेमेन्ट गरियो भन्ने इन्ट्री त अहिलेसम्म स्टिल हामीले गरेका छैनौँ भनेपछि उसलाई तिर्नुपर्ने पेबल नै देखिरहेछ हो, ब्युटी केयरलाई तिर्नुपर्ने देखिरहेछ।
बुझ्नुभयो त? सो यो एकाउन्टिङ इन्ट्री यसरी भयो। अब एउटा गरौँ, सेल्सको पनि इन्ट्री गरेर हेरौँ है। अब सेल्स गरे पछाडि के हुन्छ? अनि सेल्सभन्दा पहिला एउटा इन्ट्री गरौँ। एउटा इन्ट्री के गरौँ भन्दाखेरि उसलाई 80,000 पैसा यहाँ जस्तै यो उसमा जम्मा बिल थियो 1,29,000को, यति मध्ये उसलाई चाहिँ 80,000 चाहिँ पेमेन्ट गरियो ब्युटी केयरलाई है। पेमेन्ट गरियो, ब्याङ्कबाट पेमेन्ट गरियो, हामीलाई उसलाई पेमेन्ट गरेको चेक आयो। अब हामीलाई सबै एकाउन्टेन्टलाई इन्फर्मेसन हुँदैन कि, जस्तै फर्मले चाहिँ पेमेन्ट कहिले गर्यो, कसरी गर्यो, अनि त्यसपछि पेमेन्टमा के के एग्रिमेन्ट भयो भन्ने कुरा धेरै कुरा थाहा हुँदैन। जस्ट हाम्रो डेस्कमा पेमेन्टको चेक आयो, यो पार्टीलाई पेमेन्ट गरेको भनेर पेमेन्टको चेक आयो भने हामीले इन्ट्री गर्नको लागि जस्ट एभिडेन्स पुग्यो क्या। अब हामीले यहाँनिर पेमेन्टको यसमा 80,000को पेमेन्टको चेक आयो भने अब हामीले त इन्ट्री गर्ने हो। इन्ट्री गर्नको लागि त हामी भौचरमा जान्छौँ, त्यस पछाडि पेमेन्ट गरेको छ भने जस्ट पेमेन्टमा जाने, एफ फाइभमा जाने, पेमेन्ट भएको छ ब्याङ्कबाट, ब्याङ्कमा क्लिक गर्ने, अनि कसलाई पेमेन्ट भएको छ? ब्युटी केयरलाई हो। अब ब्युटी केयरको एकाउन्ट हामीले फेरि यहाँ क्रिएट गर्न कि पर्छ कि पर्दैन मलाई यो भन्नु त। अब ब्युटी केयर इन्टरप्राइजेसको एकाउन्ट फेरि अल्ट सी गरेर यहाँ क्रिएट गर्न पर्छ कि पर्दैन, यो कुरा मलाई हजुरहरूले च्याटमा भनिदिनु होला है। अनि त्यसपछि तपाईँहरूले कतिको बुझ्नु भएको रहेछ भन्ने कुरा मलाई पनि अन्डरस्ट्यान्डिङ हुन्छ। सो लेख्नुहोस् त यहाँ अब ब्युटी केयर इन्टरप्राइजेसको एकाउन्ट क्रिएट गर्न पर्छ कि पर्दैन? पर्छ भने पर्छ भन्नुहोस्, पर्दैन भने पर्दैन भन्नु न, के छ तपाईँहरूको त्यसमा अन्डरस्ट्यान्डिङ? पर्दैन भनिसक्यो। अरू एकाउन्ट क्रिएट गर्न पर्छ कि पर्दैन होला उसको ब्युटी केयर इन्टरप्राइजेसको सप्लायर्सको? ल यहाँ हेरौँ, यहाँ सर्च गरौँ त बिई। यति गरे पछाडि आइसक्यो यो एकाउन्ट हो। एकचोटि क्रिएट भए पछाडि फेरि क्रिएट गर्न पर्दैन के। हामीलाई सुरुमा लाग्यो होला कत्रो लामो रहेछ जस्तो लाग्यो होला, तर अब यो सेटअप हुन थाल्यो नि त। अब एकचोटि क्रिएट भइसके पछाडि फेरि गर्न परेन क्या, जस्ट आइसक्यो। अब यति गरेर इन्ट्री गर्ने, इन्टर गर्ने, अनि उसलाई कति पेमेन्ट भएको छ? 80,000, ट्याक्क 80,000 गर्ने, इन्टर गर्ने, इन्टर गर्ने, अनि त्यस पछाडि न्यारेसनमा being amount pay to creditor भन्ने सकियो। यस गर्ने। अब उसकोलाई तिर्नुपर्ने ब्यालेन्स अघि जा कति थियो त्यसबाट 80,000 घटेर आउँछ क्या। अघि 1,14,000 कति देखिरहेको थियो नि यहाँनिर ब्यालेन्स सिटमा, अब मात्र कति बाँकी छ? 34,400 मात्र बाँकी छ हो। अघि त देखाइरहेको थियो 1,14,000, अब 34,400 बाँकी छ भने चाहिँ हामीले 80,000 त तिर्यौँ नि त हो। यो लाइबिलिटी साइडमा लाइबिलिटी घट्यो, यतापट्टि एसेट साइडमा ब्याङ्क घट्यो होइन, ब्याङ्कबाट 80,000 घट्यो अघि त भन्दा, यसरी हुने भयो। अब सेल्स गर्छ उसले, अब खरिद गरेर सामान राखेर मात्रै भएन, नाफा कमाउनु पर्यो होइन, नाफा कमाउनु लागि त बिक्री गर्नु पर्यो। अब उसले बिक्री गर्छ, बिक्री गरेर उसले के गर्छ, बिक्री गरेर हामीलाई बिल ल्याइदिन्छ, बिक्री बिल। हामी सेल्स बिल हेरौँ है। अब भ्याट बिल सेल्स, ल सेल्स गरेको छ, सेल्स बिल आयो हामीलाई। अब हामीले इन्ट्री गर्नु पर्यो है। हामी कहाँ जान्छौँ अब सेल्सको इन्ट्री गर्नको लागि? भौचरमा जान्छौँ माथि, अनि भौचरमा गए पछाडि यहाँनिर सेल्स एफ एट है, फङ्सन एटमा जान्छौँ, अनि यो ड्यासबोर्ड आउँछ है सेल्सको। यो आइसके पछाडि यहाँनिर के सुरुमा के आयो, अब यहाँनिर सेल्सको चाहिँ यो हामीले भौचर नम्बर हालिराख्न पर्दैन, किनकि सेल्स भनेको सिरियलले हुन्छ क्या, एक नम्बरदेखि सुरु भएर 2 3 4 5 हुन्छ। सो यो आफै अटोमेटिक क्रिएट गरिदिन्छ है सेल्सको चाहिँ भौचर नम्बर। अघि त हामीले पर्चेसको त अब हामीले कुनै बिल कहाँबाट ल्याएका हुन्छौँ, कुनै बिल कुन पार्टीबाट ल्याएको हुन्छ, त्यो सिरियल हुँदैन। सेल्सको चाहिँ बिल काट्दाखेरि 1 2 3 4 हुँदै सिरियलले हुन्छ क्या। त्यो तपाईँहरूलाई पछि प्र्याक्टिकल लाइफमा जानुभएपछि थाहा पनि भइहाल्छ, सम्झिनुहुन्छ होइन। अब यहाँनिर पार्टी एकाउन्ट क्रिएट गरे भयो। अब जस्तै हामीले सेल्स कसलाई गरेको छौँ, यो सेल्स बिल हो है। सेल्स बिलमा तर यो त पर्चेस बिल हो, यो सेल्स बिल हो। एउटा लोकल किराना ल मानिलिउँ यसलाई, आकृति किराना रहेछ। यो किरानालाई हामीले सेल्स गऱ्यौँ सामान, यो सामान है। अब सेल्स गर्दाखेरि यहाँ उसको त आकृति किरानाको त अहिलेसम्म हामीले लेजर क्रिएट गरेको छैनौँ होइन, छैन भने फर्स्ट टाइम त लेजर क्रिएट गर्नु पर्यो। अल्ट सी गर्ने, आकृति किराना गर्ने। अनि यहाँ यो आकृति किराना भनेको हाम्रो को डेप्टर्स हो, जसलाई हामी सामान बेच्छौँ उसलाई चाहिँ हामी के भन्छौँ? डेप्टर्स भन्छौँ कि। जोबाट सामान किनिन्छ उसलाई क्रेडिटर्स, जसलाई हामी सामान बेच्छौँ उसलाई चाहिँ डेप्टर्स भनिन्छ। यहाँनिर सन्ड्री डेप्टर्स भन्ने एकाउन्ट ग्रुप छ, यहाँनिर क्लिक गर्ने। अनि त्यस पछाडि उसको प्यान नम्बर, यहाँनिर प्यान नम्बर कति छ, यो तलको है, यो तलको चाहिँ उसको प्यान नम्बर हो, माथिको हाम्रो सेल्समा। यहाँनिर प्यान नम्बर राख्ने अनि त्यस पछाडि सेभ गरिदिने। अल सेभ गर्नको लागि कन्ट्रोल ए है, जस्तै यहाँनिर सबै क्लिक नगरिकन सबै सेभ गर्नु पर्यो भने कन्ट्रोल ए गऱ्यो भने अल सेभ हुन्छ। अब यहाँनिर सेल्स लेजर क्रिएट गर्नु पर्यो। हामीले अहिलेसम्म सेल्सको इन्ट्री नै गरेको छैनौँ, यो त नयाँ कम्पनी हो होइन, अलरेडी पहिलादेखि गरे भएदेखि पहिला नै क्रिएट गरिसकेको हुन्थ्यो। अब यहाँ त सेल्स त देखाएकै छैन होइन, यो भन्दैछ। अब सेल्स एकाउन्ट क्रिएट गर्नु पर्यो। अघि हामीले यहीँ गएर पर्चेस एकाउन्ट क्रिएट गरेका थियौँ, पर्चेस गर्दाखेरि सेल्स गर्दाखेरि पनि यहाँनिर गएर अब सेल्स एकाउन्ट क्रिएट गर्न पर्यो। सेल्स एकाउन्ट भनेर क्रिएट गर्ने, अन्डर यहाँ सेल्स ग्रुप नै हुन्छ, यो सेल्स एकाउन्टमा क्रिएट गर्ने। अनि त्यस पछाडि यहाँ अरू केही गर्नु पर्यो, कन्ट्रोल ए गर्यो भने सबै सेभ हुन्छ। अब के के सेल गर्यो त? सेल गर्नको लागि त सुरुमा हामीले अघि पर्चेस गरिसकेका छौँ होइन, अब त्यही आइटम सेल गर्ने हो, पर्चेस नगरेको सामान त सेल गर्ने कुरा आउँदैन। सेल के गरेछ भन्दाखेरि लोरल स्याम्पू चाहिँ 55 क्वान्टिटी 55 पिस बेचिएछ है, 450 रेटले। अब यहाँनिर लोरल स्याम्पू फेरि अघि हामीले क्रिएट गरे जस्तो क्रिएट गर्न पर्दैन, किनकि त्यो अलरेडी क्रिएट भइसकेको छ नि त। अब हामीले यहाँ एलओ गर्ने बित्तिकै यसरी आइहाल्छ, माथि देखिहाल्छ स्टक आइटम है, फेरि क्रिएट गर्न परेन। अब यहाँ स्टकमा हामीसँग कति ब्यालेन्स छ भन्ने कुरा पनि देखाउँछ। यहाँ जस्तै 100 पिस रहेछ हामीसँग लोरल स्याम्पू है, यसमध्ये यहाँनिर बिलमा के देखेको छ, 55वटा चाहिँ सेल गर्दैछ, 55वटा। कतिको रेटले अरे, 450को रेटमा। अनि त्यस्तै गरी अर्को भनेको बजाज हेयर ओइल, यो पनि अघि हामीले क्रिएट गरिसकेको छ, बजाज यहाँ आइसक्यो, 120 पिस रहेछ है। यसमा हामीले अघि अब यसमा 80 पिस चाहिँ सेल गर्दैछौँ, 250ले, 80 पिस 250ले सेल गर्दैछौँ। अनि त्यस्तै गरी अर्को छ सेनिटाइजर 50 पिस 275ले, एसए यहाँ आइसक्यो हो, 180 रहेछ, 50 पिस 250ले हो, 275ले हो, जम्मा 58,500 ठिक छ, 58,500 जम्मा 58,500 ठिक छ। अब यसमा भ्याट पनि लाग्छ हो, भिएटी भ्याट गरे पछाडि अघि हामीले क्रिएट गरिसकेको छ, भिएटी भ्याट गरेर इन्टर गर्यो भने भ्याट अटोमेटिक सिस्टमले नै क्यालकुलेट गरिदिन्छ। अनि इन्टर गर्ने न्यारेसनमा हामीले लेख्न पर्यो भने बिङ गुड्स सोल्ड टु आकृति किराना भनेर यसरी लेखेर अनि सेभ गऱ्यो भने भयो है। अब सेल्सको पनि हामीले इन्ट्री गऱ्यौँ। अब यसको इफेक्ट केमा पर्छ सेल्स गर्दाखेरि? सेल्स भनेको हाम्रो इन्कम हो, हो इन्कम भनेर कहाँ जाने भयो? प्रोफिट एन्ड लस एकाउन्टमा जान्छ। रिपोर्ट्स हेरौँ, यहाँ रिपोर्ट्समा गएर प्रोफिट एन्ड लस एकाउन्टमा हेरौँ त, यी सेल्सदेखि 58,500को सेल्सदेखि। अब यहाँनिर पनि यो बिलमा यहाँ सेल्स भनेको यो 66,150 हो कि 58,500 हो त भन्नु त, यो दुईटा मध्ये कुन हो सेल्स? ल तिनवटा मध्ये यो, यो, यो र यो मध्ये कुन चाहिँ हो सेल्स? सेल्स एमाउन्ट कुन हो? हो 58,500। जहिले पनि यो सेल्स यो भनेको भ्याटभन्दा अगाडिको एमाउन्ट हुन्छ है, भ्याट भनेको त यो रिसिभ यहाँ पेबल हुन्छ, भ्याट पेबलमा देखिन्छ यो त है। हो 58,500 हो, तपाईँहरूले बुझ्नु भएको रहेछ। यो चाहिँ भ्याटभन्दा अगाडिको रकम आउँछ। यहाँनिर सेल्स एमाउन्टमा 66,150। जस्तै मिसकन्सेप्ट के हुन्छ भने बिजनेसम्यानलाई पनि उसले भ्याट जोडेर बेचेको हुन्छ, त्यो मेरो इन्कम सबै हो भन्ने उनीहरूलाई मिसकन्सेप्सन हुन्छ क्या। तर खासमा एक्चुअल भनेको चाहिँ उसको इन्कम भनेको भ्याट नजोडिकनको माथिको ट्याक्सेबल एमाउन्ट चाहिँ एक्चुअल इन्कम हो क्या, बुझ्नुभयो नि। ल यसको सेल्स बढाएको छ, सेल्सबाट 58,000ले अनि त्यस पछाडि ग्रस प्रफिट भयो 57 47 50 ग्रस प्रफिट है। अनि स्टकमा छ 60,650 चाहिँ उसको स्टकमा देखिरहेछ है। स्टकमा यति देखिरहेछ। अब उसले सामान के गर्ने, उसले के गर्ने भयो, सामान डेलिभरी गरिदिने भयो ल। उसले के गर्ने भयो, सामान ट्रान्सपोर्टेसन गरेर त्यो सामान उसले कस्टमरकोसम्म पुर्याइदिने पर्यो भने यो कुन एक्सपेन्स हो? डाइरेक्ट एक्सपेन्स कि इन्डाइरेक्ट एक्सपेन्सेस? हो, इन्डाइरेक्ट हो। हो, इन्डाइरेक्ट एक्सपेन्स हो। अब यसको इन्ट्री गरौँ है। पेमेन्ट गऱ्यो अरे, पेमेन्ट गऱ्यो अरे ल, यो पेमेन्टमा जहाँ गएर इन्ट्री गर्दा पनि भयो, पेमेन्टमा गएर इन्ट्री गर्दा पनि भयो, जर्नल गर्दा पनि भयो यो केसमा है। अब उसले सामान पुर्याइदियो अरे कस्टमरको ह्यान्डसम्म, त्यो गर्नको लागि उसलाई 500 रुपियाँ त्यो ट्रान्सपोर्टेसन कस्ट लाग्यो होइन, ट्रान्सपोर्टेसन एक्सपेन्सेस भनेर। हामीले ट्रान्सपोर्टेसन सामान किन्दाखेरिको ट्रान्सपोर्टेसन चाहिँ डाइरेक्ट एक्सपेन्सेस हो है, यसमा ध्यान दिनु है। किन्दाखेरिको, पर्चेस गर्दाखेरिको ट्रान्सपोर्टेसन कस्ट चाहिँ डाइरेक्ट एक्सपेन्सेस हो, बेच्दाखेरिको ट्रान्सपोर्टेसन कस्ट चाहिँ इन्डाइरेक्ट एक्सपेन्सेस हो है। अब यहाँनिर एकाउन्टमा उसले क्यासबाटै पेमेन्ट गर्यो अरे, त्यस पछाडि एउटा के भयो, ट्रान्सपोर्टेसन क्यारेज आउटवार्ड भनौँ ल, त्यसलाई के भनिन्छ, क्यारेज आउटवार्ड भनिन्छ है। ल यसलाई एउटा एकाउन्ट क्रिएट गरौँ, एकाउन्टमा क्यारेज आउटवार्ड भनेर क्रिएट गऱ्यौँ। यो भनेको के अरे, इन्डाइरेक्ट एक्सपेन्सेस, इन्डाइरेक्ट एक्सपेन्सेसमा हालिदिएँ ल। ल indirect expenses 500 being carriage outward paid in cash. ल अब यसको इफेक्ट कहाँ पर्छ? इन्डाइरेक्ट एक्सपेन्सेसको यसको इफेक्ट कहाँ पर्ने भयो? अभियसली प्रफिट एन्ड लस एकाउन्टमा होइन, एक्सपेन्स इन्कम भनेको त प्रफिट एन्ड लस एकाउन्टमा देखिन्छ। हेरौँ के हो। हो, अब यहाँनिर डाइरेक्ट एक्सपेन्सहरू चाहिँ यहाँ माथि देखिन्छ है, इन्डाइरेक्ट एक्सपेन्सेसहरू चाहिँ अब यहाँ तल, यो ग्रस प्रफिट आइसके पछाडि अनि इन्डाइरेक्ट एक्सपेन्स यहाँ तल देखिन्छ कि है। अनि इन्डाइरेक्ट एक्सपेन्स पनि घटाइसके पछाडि नेट प्रफिट आउने भयो। जस्तै ग्रस प्रफिट थियो 4,750 चाहिँ ग्रस प्रफिट थियो, अब इन्डाइरेक्ट एक्सपेन्सेस 500 घटाएर 4250 चाहिँ अब नेट प्रफिट रहने भयो। यसरी रिपोर्टहरू अटोमेटिक भन्छ है। हामीलाई सुरु सुरुमा के लाग्थ्यो, अब कसरी बनाउँदो रहेछ त सिस्टमले चाहिँ अटोमेटिक रिपोर्ट, हामीले त ब्यालेन्स के अरे ट्रायल बनाएर लेजर बनाएर अनि त्यस पछाडि ब्यालेन्स सिट कोरेर गर्थ्यौँ होइन, सिस्टमले अटोमेटिक कसरी बनाउँदो रहेछ भन्ने कुराको रियल एक्जाम्पल चाहिँ मैले यहाँबाट क्लियर गर्न खोजेँ। सबै सफ्टवेयरमा त्यही नै कम्प्युटराइज सिस्टम भनेको त्यही नै हो। जस्ट हामीले हाम्रो काम भनेको चाहिँ इन्ट्री गर्ने हुन्छ कि भाउचर इन्ट्री गर्ने होइन, प्योर इन्ट्री गर्नु पऱ्यो। हामीले इन्ट्री गर्दाखेरि चाहिँ मिस्टेक गर्न भएन। अरू रिपोर्ट भनेको चाहिँ इन्ट्री गरेको आधारमा जस्तोसुकै कारोबारको पनि उसले रिपोर्ट चाहिँ कमसेकम बनाइदिन्छ है। यसलाई चाहिँ भन्यो, यो चाहिँ कम्प्युटराइज सिस्टम चाहिँ यसरी हुने भयो है। ल आजलाई अब यति गरौँ। हजुरलाई केही क्वेसनहरू छ भने राख्नुहोस्, नत्र भने आजलाई यति गरौँ। अनि भोलि हामी अब भोलि चाहिँ हुँदैन शनिबार, अनि सन्डेबाट चाहिँ हामी अब ट्याक्सहरूको कुरा पनि हेर्छौँ है, ट्याक्स भ्याटको कुराहरू अनि सुरु गर्छौँ। ल केही छ भने क्वेसन रेज गरौँ, नत्र भने आजलाई यति गरौँ है। इन्ट्री मिस्टेक भयो भने, इन्ट्री मिस्टेक भयो भने क्यान्सल कसरी गर्ने? ल ठिक छ। अब यहाँनिर इन्ट्री मिस्टेक भयो भने जस्तै यहाँनिर प्रफिट एन्ड लस एकाउन्टको अघि हामीले गरेको इन्ट्रीमा, अघि हामीले गरेको इन्ट्रीमा यहाँनिर पर्चेसमा जाउँ। पर्चेसमा गइसके पछाडि हाम्रो यो इन्ट्री जस्तै यहाँनिर यो सेनिटाइजर यो इन्ट्री चाहिँ नहुनु पर्ने थियो, यो इन्ट्री भएछ, मिस्टेकनली भएछ भने यहाँनिर हजुरलाई के गर्नु पर्यो भने कन्ट्रोल डी, ओ कन्ट्रोल डी गऱ्यो भने हट्छ है। मैले के गरेँ अहिले? कन्ट्रोल डी गरेँ नि, कन्ट्रोल डी गऱ्यो भने डिलिट हुन्छ है। त्यो एउटा इन्ट्री गर्न पर्यो भने कन्ट्रोल डी गर्ने, कन्ट्रोल डी गर्यो भने डिलिट हुन्छ सर्टकटमा। अब यसलाई सेभ नगरौँ, यो ब्याक गरौँ है मनिष शाक्य। ब्याक जान पऱ्यो भने स्केप है। हामीलाई कतिपय सुरुमा के हुन्छ, ब्याक जानै आउँदैन क्या, अगाडि गइन्छ, त्यस पछाडि एडिट गर्नु पऱ्यो भने, एडिट गर्नु पऱ्यो भने पनि त्यही हो। जस्तै अब यहाँनिर तल गएर अब यहीँ गएर हामी जस्तै यहाँनिर यो इन्ट्रीमा यहाँ लोरियल स्याम्पू नआउनुहोस् र यहाँनिर पनि बजाज थियो भने हामी यहीँनिर गएर इन्ट्री यहाँ एडिट गर्न सक्छौँ क्या। यहाँनिर जस्तै यो लोरियल स्याम्पू नभएर यहाँनिर बजाज थियो अरे ल भने यहाँ बजाजमा यसरी क्लिक गऱ्यो भने एडिट भयो नि त होइन। त्यस्तै गरी यहाँनिर चाहिँ 100 पिस होइन कि 150 पिस थियो भने 150 पिस गर्ने, अनि त्यस पछाडि यहाँ तल गएर यसरी इन्टर गर्ने, अनि यस गऱ्यो भने यो यसरी नै सेभ हुन्छ है, यसरी नै सेभ हुन्छ। यस गऱ्यो भने सेभ हुने हो। सजिलो उपाय चाहिँ यो हुन्छ। यहाँनिर डे बुकमा पनि सायद हुनुपर्ने हो, यहाँनिर पनि हुन्छ के अरे डे बुकमा गएर पनि हुन त त्यहीँ पुग्ने हो होइन, त्यहीँ गएर यसरी यहाँ इन्ट्री सच्याउने, डिलिट गर्ने भने कन्ट्रोल डी गर्ने, सच्याउने हो भने यहाँ जहाँ सच्याउने हो त्यही सच्याउनै मिल्छ क्या। यो एकचोटि इन्ट्री गरे पछाडि फेरि चेन्ज नगर्ने भन्ने ट्यालीमा चाहिँ त्यो हुँदैन, ट्यालीमा त्यो हुँदैन। अब अरू अरू सफ्टवेयरमा चाहिँ के हुन्छ भने ठुलो बिग संस्थाहरू छ भने एकचोटि इन्ट्री गरिसके पछाडि त्यसमा अब आफूभन्दा सिनियर लेभलको मान्छेले त्यसलाई एप्रुभ गरिसकेको हुन्छ, भेरिफाई गरिसकेको हुन्छ होइन, त्यो रिपोर्टलाई त फेरि सच्याउन नमिल्ने पनि बनाएको हुनसक्छ। अब त्यस्तोमा चाहिँ फेरि त्यो रिकन्सिलिएसन इन्ट्रीहरू गरेर मिलाउनु पर्छ। ट्यालीमा त्यो हुँदैन, ट्यालीमा त मिलाउन मिल्छ है। प्रज्ञापन पत्र हेर्नलाई नै सिकाइदिनु हुन्छ, त्यो अलिक पछि हेरौँला है। पिपी भनेको चाहिँ हामीले इम्पोर्टहरू गर्दाखेरि, इम्पोर्ट एक्सपोर्ट गर्दाखेरि आउनेलाई चाहिँ हामी प्रज्ञापन पत्र भन्छौँ, त्यो पनि हेरौँला। डेल भनेको को हुनुहुन्छ, यो नाम पनि लेख्नु न है। डेल भनेको को हो, डेलबाट को हुनुहुन्छ? ए गजेन्द्र हो, नाम लेख, नाम लेख्नु ल, उसमा आइडीमा नाम लेख्नु ल। ए ल, अरू केही छ? ट्यालीमा प्रो भयो भने अरू सबै सफ्टवेयर चलाउन सकिन्छ है। वेट, ल अरू केही छैन भने आजलाई मैले इन गरेँ है त। ल thank you, thank you everyone. ट्यालीको tally त फर्स्ट टाइम हो, सो ओके हामी ट्यालीमा हेरौँ न, अझै टाइम छ, अझै हामी बस्छौँ। प्र्याक्टिस गर्ने है सबै यो चाहिँ इन्स्टल गरेर आफूले पनि प्र्याक्टिस गर्ने, मजा आउँछ ट्याली चलाउन त। ल thank you, आजलाई यति गरौँ है।